लु सबैलाई साइली दिदीको तर्फबाट नमस्कार अनि सबैलाई मेरो न्यानो माया। आज चाहिँ यो मटनको मोमो अनि मटनको खुट्टीको सुप चाहिँ शेर्पा च्यानल 138मा चाहिँ आउँदैछ यो भिडियो चाहिँ। ल आज चाहिँ म मटनको मोमो बनाउँदैछु। यो चाहिँ मटनको खुट्टा ज्वानो र जिरा लगाएर मेरो एकदम फेभरेट हो, मलाई मनपर्छ है, त्यही भएर चाहिँ मैले यो बनाएको सुप। अनि उता चाहिँ अब अकबरे खोर्सानी छ, अनि त्यस पछाडि नेपालबाट ल्याएको अकबरे खोर्सानी र टमाटरको साथ अचार बनाउँछु है मटन मोमोको साथी। यो चाहिँ नेपालबाट अब अफ सिजन भएपछि अब खोर्सानी पनि डल्लो र मल्लो ल्याप्टो चेप्टो थेप्चो सबै हुँदो रहेछ। त्यही पनि के गर्नु है, नेपालको चिजहरू अब अन्तिम अन्तिम भएपछि पनि यो खोर्सानी राखेर ट्याक्कसँगले अलिकति हुन्छ। यसलाई मलाई मजाले फ्रोजन गरेर अथवा बयममा पुसेर राख्ने फ्रेस अलिकति। अनि टमाटरको साथमा ल यो टमाटर चाहिँ च्याट्ट पारेर पिरो टिम्बुर लसुन अनि त्यसपछि नेपालबाट ल्याएको अकबरे खोर्सानीको राखेर चाहिँ अचार बनाउँछ ल साथीजीले। ल आज अब के भन्छ मटन मोमो अनि मटनको खुट्टी अनि त्यहाँबाट नेपालबाट ल्याएको अकबरे खोर्सानीसँग साथमा टमाटरको अचार शेर्पा भ्लग 138मा है त। ल ठ्याङ्ग्राङै आउँदैछ है। खसी खुट्टी मैले मजाले गालेँ। अब फेरि तपाईँहरूलाई थाहा छ खसी खुट्टी मात्रै खाएर हुँदैन, अलिअलि गाजर पनि मिसाइदिन्छु, आलु पनि मिसाउँदा पनि हुन्छ, तर आज म गाजर र खसी खुट्टी जिरा र ज्वानो चैन्य पारेको उता कान्छीहरूले चाहिँ बटार्दैछ मोमो। ल आज खसी खुट्टीसँग ल बनाइरहेछ।
तरकारी पुगेपछि मात्रै आज अप्सन आउँदैछ
अनि त्यस पछाडि चाहिँ चटनी यहाँ ल यो चाहिँ मैले टिम्बुर थोरै अनि त्यहाँबाट लसुन, त्यस पछाडि चाहिँ अकबरे खोर्सानी ट्याङ्गै राखेर बनाएँ ल। ल यो चाहिँ चटनी भयो ल। अब यो सुपसँग चाहिँ अब मोमो उता रेडी गर्दैछ। ल रेडी हुँदैछ यहाँ मोमो है। पालो पालो 3 किस्ती राखिस्यो। यहाँ त कान्छीहरूले चाहिँ बनाउँदैछ ल। लु अब मोमो बनाउँदैछ आज खसीको मोमोसँगको साथमा सुप गरेर खाने चिकन सुप। यो चाहिँ फेरि कालो कालो के होला भन्यो भने यहाँ चाहिँ जिरा र ज्वानो मजाले पकाएको छ, एकदम मनपर्छ। अनि त्यसपछि खसीको सुप भइहाल्यो। अनि त्यस पछाडि चाहिँ मोमो। ल वाउ ल है, ल लगभग लगभग पाक्यो। अब चाहिँ खाना खाने बेला भयो। ल 3 किस्ती मोमो चाहिँ मजाले पड्काउने, पानी परेछ बाहिर स्यालाला तरिकाले। अनि यहाँ मोमो टक्कै खाने हो। ल ल र मोमो चाहिँ ल अब यसले 5 मिनट जति पाउँछ म चाहिँ। अनि खाने ठाउँमा एकचोटि सट्ट भेटौँ है ल। ल हेलो हाई नमस्ते, अब
हेलो नमस्ते, शेर्पा ब्लग 138मा यहाँहरू सम्पूर्णलाई स्वागत छ।
नमस्ते ल। फेरि पनि आज फेरि हामी चाहिँ मटन मोमो बनाएर लिएर आएको छौँ। कान्छी दिजु मैले उहाँले बनाएँ मजाले मिठो गरेर। कान्छी चाहिँ किचनतिर बसेर खाँदैछ ल है। यहाँ चाहिँ 25-30वटा जस्तो कति छ है, उहाँको पनि त्यति नै छ।
धेरै छ
फेरि हामी ढकारीहरू हो नि त, एकदम बेसरी मोमोहरू मनपर्छ अनि अचारहरू मनपर्छ, त्यही भएर चाहिँ दामी बनाएको छु।
म्याक्सिमम् होइन। अनि
अनि साथमा चाहिँ यो के भन्छ खसीको खुट्टीको मोमो यो के सुप ल। आता प्रभु तातो
र साथसाथै नेपालबाट ल्याएको चाहिँ आकबरे खोर्सानी एकदम पिरो छ।
अकबर खोर्सानी अनि यो खालको खोर्सानी पनि लिएर आउनु रहेछ कि यो के भन्छ यसलाई।
यो हरियो खोर्सानी पनि एकदम बहुत पिरो अनि डल्ले खोर्सानी पनि एकदम बहुत पिरो छ।
ल अब धेरै प्रशंसा नगरौँ
र अब यहाँ साथीहरूले पनि अलिअलि कोसेली त ल्याउनै पर्यो। हामीले नेपालबाट ल्याउने भनेको यही अकबरे खोर्सानी त हो, अरू सबै यहीँ पाइहाल्छ।
हो।
त्यही भएर चाहिँ यो खोर्सानी चाहिँ अलिकति ल्याएको छु र साथीहरूले पनि बाँड्नुपर्ने छ।
ल म चाहिँ खोर्सानी चाहिँ, तर खोर्सानी चाहिँ अफ सिजन भएको भएर खासै वाउ टाइपको चाहिँ नरहेछ, खासै वाउ नरहेछ, तर पनि ठिकै छ।
अब एक दुईजनाले चाहिँ बाँडिसके।
अलिकति यो चाहिँ के खालको हो यो ढकारे उयो के भन्छ डम्फु जस्तो क्या त्यो गोलो गोलो खाटेको रहेछ, वाउ खालको रहेछ।
चाहिँ
अब अफ सिजन भयो नि त।
अहिले त्यो बोटहरू सबै छिपेको हुँदछ, त्यही भएर चाहिँ मसिनो मसिनो आउँदैछ।
लु खाएँ म त सेलाइसक्यो होइन है, खाएँ ल। आज चाहिँ म सेरो फ्यामिलीको पनि साइली दिजु पनि आज उहाँसँग जोडिएको छु र आज चाहिँ मोमो खाने प्लानिङ गऱ्यौँ अनि खाँदैछौँ। कान्छी दिजु किचनमा खाँदैछ अनि हामी चाहिँ खाँदैछौँ ल।
ल चिसो देखाउँछु।
क्यामेरामा यसो मेरो हजुरसँग यसो इन्टरप्ट गर्दै खाउँ भनेर ल।
ल दिनुहोस्। अचार चाहिँ मनपर्छ, एकदम राम्रो भएछ है,
रस
राम्रो त राम्रै छ, जस मिठो चाहिँ सही मिठो भएछ नि।
पानी पऱ्यो सर बाहिर अनि यो खानु मजा नै अर्को हुन्छ क्या।
तर हामीले चाहिँ मोमो चाउमिनहरू चाहिँ अब जति खाए पनि वाक्कै नहुने कि होइन।
हुन्छ चाउमिन भन्दा मोमो मनपर्छ।
तर यो मटन मोमो चाहिँ एकदम राम्रो छ, त्यो मिठो छ।
नेपालको यो चाहिँ खोर्सानी है। अब त स्क्रिनमा यति खायो कि किनभने हाम्रो युट्युब च्यानल अलिक प्रोसेसमा छ नि त, तपाईँहरूलाई सबैलाई थाहा छ, जानकारी दिइराखेको छौँ। त्यही भएर अब त क्यामेरामा भक्कु खाएको बस्ने।
लाम्चे अलिकति लाम्चे तर बहुत पिरो छ यो।
बहुत पिरो छ हो, बहुत पिरो रहेछ। अकबरे भन्दा यो पनि मिठो छ। अकबर त
पुरा राका हो,
खसीको चाहिँ मजाको ज्वानो र जिरा खाना पिरो छ।
पिरो भयो।
वाउ,
आँखाभरि त आँखाभरि नै हो नि, तर अलिकति लाम्चो छ, तर बहुत पिरो छ।
अकबर त चक्छ। तर अकबर त मलाई मन परेन है, यो त अब त सिजन भएर होला, बास्ना सास्ना छैन, पिरो चाहिँ अलिअलि रहेछ र राखेको। दामी छ,
थोरै टोकेर पनि पुरै राका हो नि।
दामी छ। बढी पिरो भयो, अचार पनि पिरो छ। अकबर लगाउन 1500 लगाइदिएको त्यहीमै। किनभने कान्छीले पनि मजाले पिरो खान्छ, उहाँले पनि पिरो खानुहुन्छ, म पनि खान्छु नि त।
सबै पिरो पिरो खाने भएपछि खाना बनाउनै सजिलो भयो।
हो,
अन्त फेरि कोही पिरो नखाने कोही खाने भयो भने गाह्रो हुन्छ नि त। फेरि दुई तिन थरीको खाना बनाउनु पऱ्यो। सबै पिरो खाने भएपछि त एकै नासको भयो नि त।
दामी छ। सुप त झन् कुरै नगरौँ है, सुपको त कुरै नगरौँ। अब अलिक देखाउनुहुन्थ्यो, तातो छ यो। यस्तो यमी भएको छ सुप फेरि। ओहो, दामी।
जाडो महिनामा चाहिँ यो सुप चाहिँ एकदम सुपेर हुन्छ। तर हाम्रो देशतिर चाहिँ अलिक गर्मी छ अहिले पनि। अहिले अब गर्मी सुरु भइरहेछ। यहाँ चाहिँ तपाईँको चिसो, यहाँ ज्याकेट लाएर हिँडिरहनुपर्छ। आज त पानी पनि पऱ्यो के अरे।
रस र दामी
अस्ति नेपालबाट इन्डिया गएको के अरे, इन्डियामा त बहुत गर्मी छ, 37 37-38 डिग्री।
हो र।
बाहिर निस्किनु त पुरा भुइँ ततेर त्यहाँको त्यो हावा नै तातो हुने कि। अनि त्यसपछि नेपाल पुगेपछि त फेरि नेपालको टेम्परेचर त अलिकति कम जस्तो लाग्ने। हामी त्यहीँ बस्दाखेरि अब बहुत दिउँसो त अलिक गर्मी नै छ नि त, तर तलबाट आएछ नर्म
त्यहीँ बसिरहेको त नर्मली नै हुन्छ होला त्यो। अब यहाँ चिसोमा बसिरहेको भने एकचोटि भुत्त जाँदा त गाह्रो हुन्छ।
त्यही पनि त्यस्तै नै हुन्छ।
म त बोलेको बोलेको खानेकुरा खेलेर केही छैन, म पनि हेरेको नरहेछु पो।
ऊ त्यत्रो उता राखेर त तान्न अलिक गाह्रो हुन्छ नि त। ल पिरो अचारसँग झ्याप्पा मटन मोमो।
उहाँले चाहिँ झ्याप्पै लाउनु भएछ यहाँ आमामा अचार त 25 25
के अचार बिना त मोमो, अचार बिना मोमो मिठो हुन्न नि त।
अचार त झ्याम्मै लु। उहाँले चाहिँ च्याप्पै मुछेर अनि खोर्सानी फेरि टङ्गै टोकिदिने हो नि त।
मलाई चाहिँ यस्तो अचार धेरै चाहिन्छ कि मोमोलाई, त्यही भएर अचार धेरै मनपर्छ।
मैले त्यो चम्चा दिनुभयो हुन्थ्यो। सुप खानु पऱ्यो नि, सुप खान बिर्सिहाल्यो फेरि। मोमो खाने तालमा तातो पनि छ, एकछिन वेट गरौँ।
वाउ, बडो च्वाक, वाउ, मिठो।
यस्तो सुप खाएपछि त नि
जाडो साडो भएको छ।
सबै हुन्छ।
यता सुप त मस्त चाहिन्छ कि यहाँ चाहिँ चिसो छ नि त, अनि जाडो।
जाडो छ, चिसो सर्ट चढेको हुन्छ नि त। रुगा खोकी लाग्यो भने पनि सबै ठिक हुन्छ नि।
नेपालको खोर्सानी कडप्पै पार्दै मटन मोमो खाँदाको मजा, वाउ। आफ्नो देशको खानेकुरा सधैँभरि नपाए पनि ल्याएको बेलामा यसो खानु पाउँदा चाहिँ वाउ।
त्यही त नि,
सधैँभरि खान त अब सधैँभरि त्यहीँ बस्नु पऱ्यो नि।
त्यही नै अब साथीहरू वर्षमा गइरहन्छ अनि आफू जाँदा पनि ल्याइन्छ। त्यही भएर त प्रायः सधैँभरि नै जे होस् खान पाइन्छ आकबरे खोर्सानी।
तर यसपालि त खासै वाउ छैन यो आकबरे,
पिरो छ।
पिरो त भएको तर बास्ना सास्ना छैन।
मलाई चाहिँ मिठो लाग्यो, मिठो पिरो।
धेरै गफ मात्रै नगर्नु, चिसो खाँदा।
अब अलिअलि गफ पनि गर्नु पऱ्यो नि त।
सुहाउँछ मोमो सुहाउँछ। कस्तो दामी हो। ओ प्रभु, सरी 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 सरी, माफ गर्नु।
यतापट्टि राख्दैन हुन्छ। वाह, मिठो हो है।
गर्मी देशमा भए त अलिकति मिठो नहुँदो र, अनि चाहिँ प्रायः जाडो हुन्छ नि, अनि सुपको स्वाद पनि अझ मिठो, वा मजा। ल हड्डी टोक्दा त मेरो मोमो सिना
साह्रै तातो पनि फेरि मुख पोलेर स्वादै थाहा हुँदैन नि त।
मनपर्छ, तातो तातै मनपर्छ मोमो र खानाहरू, सब्जीहरू त सुपहरू त जिब्रो पिसाउँदै खानु मनपर्छ मलाई त, खाएको जस्तो लाग्छ। अनि थुक्पा भयो,
पिरो चाहिँ बहुत खानु मनपर्छ हौ मलाई। ल चिसो पनि खानु पऱ्यो नि त, मुख अलिक पोलेको अरे।
चिसो र मोमो चिलिम
सोही भएको छ है।
हुन्छ मिठो रस त। यतिको झुसी टाटाको मोमो बनायो भने त जिब्रो टेस्टै हुने। अलिक रसिलो बनाउने कोसिस मेरो।
अलिक मिठो छ।
फेरि ट्याक्कै मोमो खाने मौसम भयो क्या, अहिले त पानी परेको थिएन, पकाउँदा पकाउँदै पानी हरेर।
मौसमले पनि थाहा पायो होला नि त। न त दिउँसो त त्यस्तो वेदर थिएन, राम्रो थियो कि अरे, एक्कासी पानी आइरहेको।
काम सकेर सबै घरभित्र छिर्दा त पानी हराएर आइरहेको। ल यो हड्डीतिर टोक्नु हुँदैन।
हड्डी पनि मजाले गाली छ है।
यति गर्नु नगरे त मिठो हुँदैन सुप। वाउ, बडो मजा खाएन। साथी त फेरि रिताइदिने हो नि सबै ज्यामजुम पारेर। ल हामी चाहिँ अलिक अगाडिको मुकब्याङ भएको भएर हामीले चाहिँ खानु चाहिँ एकदम एक्सपिरियन्स छ क्या, छिटो खान्छ। उहाँ चाहिँ अलिक हामीलाई फलो गर्दै हुनुहुन्छ।
म चाहिँ अलिक स्लो हो।
तर छिटो खाने कोसिस चाहिँ गर्नुपर्छ।
कोसिस गर्दैछु, तर मोमो चाहिँ मैले छिटो खाइरहेको छु है।
लु खाइछ नि त छिटो, त्यो सुपको टन्नै त्यस्तो।
अनि मोमो पनि धेरै भयो, त्यही भएर पनि हो है।
सेलो हाल्ने कि मोमो चाँडै।
ल, अचार पनि यिनीहरूको।
सानो अचार छ, मिठो छ। सधैँ मैले एउटा कान्छी खाने जस्तो अचार बनाएको, मलाई त्यस्तै मनपर्छ। लु अब त खाइसक्यो। गजब लाग्यो।
है मिठो।
यो स्याउको जुस ल, यो चाहिँ फ्रिज बाहिरको, उहाँको चाहिँ फ्रिजसँगको हो।
ल। मेरो चाहिँ अलिकति चिसो।
म चाहिँ फ्रिज बाहिर खाएको, किनभने घाँटी समरा जस्तो भएको छ चिसोले, त्यही भएर।
फ्रिजमा हालेको अलिक चिसो हो नि, अनि खाँदा पनि आनन्द महसुस हुन्छ कि, त्यही भएर।
मैले अघि भने जस्तै हामी चाहिँ अलिकति अलिकति खाँदै अलिक भुँडी पनि ठुलो भएको, मुख पनि अलिक ठुलो भएर छिटो खान्छ। उहाँको त तातो तातो भएर सुप अलिक फेरि उहाँलाई त लाग्छ 1.5 घन्टा जस्तो लाग्छ। यो चाहिँ अब अफ the क्यामेरामा खानुहोस् भनेको छु कि।
1.5 घन्टा चाहिँ लाग्दैन, तर अलिकति ढिलो चाहिँ छु।
है, किनभने अब त्यो मान्छेको आफ्नो खुवाइ पनि हुन्छ। अब हामी चाहिँ बानी भइसक्यो मरा कान्छी चाहिँ, अनि हाम्रो घरको चाहिँ कान्छी र म सँगसँगै खाइसक्छौँ नि त हामीले त। किन खाइसक्नु भएन भनेर प्रश्न गर्नु पनि मिलेन, आफ्नो आदत पनि हुन्छ। त्यही भएर मैले चाहिँ सबै यहाँ पनि रितायो, यहाँ पनि रितायो। लु तपाईँसँग छुट्छौँ, लु तपाईँ केही बोल्नुहोस् त। ल अनि
छिटो खाने कोसिस चाहिँ गर्छौँ।
अनि सानी दिदी र कान्छी दिदी चाहिँ आज यही च्यानलबाट पनि तपाईँलाई भन्न चाहन्छौँ, अलिक टाइम लाग्छ हाम्रो युट्युब च्यानलमा, हामीलाई नबिर्सिनुहोस्। हामीले जो माया गर्नुभएको छ त्यो माया हजुरहरूले फेरि त्यसरी नै दिँदै जानुहोस् है। अब अलिकति टाइम लाग्छ हाम्रो अझै युट्युबलाई पनि, किनभने अझ मान्छेलाई जसले हामी सरी भ्लगरहरू छौँ अथवा युट्युब च्यानल मुकब्याङ गर्नेहरू छौँ, सबैलाई प्रायः थाहा नै छ मुकब्याङ युट्युब खोलेर मात्रै हुँदैन, त्यसको रुल्स रेगुलेसन पनि हामीले फलो गर्नुपर्ने हुन्छ अनि पछाउनु पर्ने भएको कारणले गर्दा पनि हाम्रो सानो मिस्टेकले मैले हाम्रो यो गुरुङ फ्यामिलीबाट पनि भनेको छौँ भन त, अनि कतिले रिप्लाई पनि दिनुभएको छ र मैले पनि दिएको छु।
फलो गर्नु पऱ्यो।
त्यो कारणले गर्दा हामीले चाहिँ अलिकति लेट आउने भयो हाम्रो भिडियोहरू चाहिँ। तपाईँले जो माया दिनुभएको छ, अनि फेरि यो शेर्पा भ्लग 138बाट पनि तपाईँलाई भन्न चाहन्छौँ, हामी चाहिँ के छ, हामी चाहिँ
धेरैजनाले चाहिँ सोध्नुभएको छ कि शेर्पा फ्यामिलीको दिदीबहिनीहरू कहाँ हुनुहुन्छ भन्ने चाहिँ सोधिरहनु भएको छ।
हामी यतै छौँ, यो कुनातिर नै छौँ। तर अहिले फेरि ठिकै पनि भयो, युट्युब च्यानल पनि अलिकति अपलोड हुनु नपाएको, प्लस फेरि हामी आफैमा पनि बिजी छौँ कि है, 15-20 दिन चाहिँ बेसरी बिजी पनि भयो। परदेशको जिन्दगी यस्तै हो, कता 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 हुन्छ। त्यही भएको कारण चाहिँ म यो शेर्पा भ्लगबाट नै 138बाट पनि तपाईँलाई भन्न चाहन्छौँ, केही समय पर्खिदिनुहोस्। अनि हाम्रो फेरि पनि त्यस्तै तरिकाको नि तपाईँहरूसँग इन्टरटेनमेन्ट गर्दै मिठो मिठो तरिकाको मुकब्याङहरू लिएर फेरि आउने नै छौँ। कान्छी दिजु साथीहरू चाहिँ नबिर्सिदिनुहोस् ल, यो भिडियो मार्फत फेरि भन्न चाहन्छु। ल हजुर बोल्नुहोस् तपाईँको च्यानलमा।
ल अब त्यही हो, अब हामीले मोमो मिठो जस भयो आजको मुकबाङ होइन,
ल, अब जसरी हामीलाई तपाईँहरूले माया गरिदिनु भएको छ त्यसरी नै उहाँलाई पनि शेर्पा च्यानललाई जसरी माया गर्नुभयो, शेर्पा फ्यामिलीलाई जसरी माया गर्नुभयो त्यसरी नै उहाँलाई पनि उहाँको शेर्पा भ्लग 138मा त्यसरी नै माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन बजाइदिनुहोस्। अनि के कमजोरी छ, त्रुटि भुल छ भने तपाईँले कमेन्ट सेक्सनमा लेखिकन कमेन्ट तपाईँले गरिदिनुहोस्।
कमेन्ट गरिदिनुहोस् होइन, हामी त्यसमा चाहिँ सच्याउन चाहन्छौँ। ल, त्यही हो।
ल, अब तपाईँ सुर्छौँ, मटनको मोमो खायौँ, मिठो गरेर आनन्द गरी खायौँ। बाहिर चिसो भयो भने भित्र चाहिँ तातो र न्यानो छ र सुपको स्वाद र मोमोको स्वाद बडो मजाले लियौँ है। नेपालको खोर्सानी अलिकति त्याप्रो म्यात्रो लेग्रो देग्रो भयो भने पनि यो चाहिँ अचार लेकिन चाहिँ छैन है, मलाई चाहिँ मन परेन यो खोर्सानी चाहिँ पक्का पनि भन्नुपर्छ।
एकदम टेस्टी। त्यो पनि पिरै छ।
अनि यो चाहिँ मिठो लाग्यो र पिरो पनि रहेछ, खायौँ। यो अचार सबै खायौँ। ल, खाँदा त गल्ती भयो, माफी चाहँदै। अनि जो जसले उहाँलाई लाइक गरिदिनु भएको छ, कमेन्टबाट सब्सक्राइब गरिदिनु भएको छ, सबै परिवार जोडिनु भएको छ, सम्पूर्ण परिवार एकमुष्ट उहाँको तर्फबाट मेरो तर्फबाट हृदयबाट माया छोड्दै कान्छी दिदी र सानो दिदीलाई नै माया नगर्नुलाई नबिर्सिनुहोस् भन्दै अब चाहिँ हामी दुईजना तपाईँसँग बिदा हुन्छौँ है।
सम्पूर्णलाई चाहिँ
हजुरहरू के बोल्नु छ?
हुन्छ, अब फेरि नेक्स्ट भिडियो लिएर हामी यहाँहरूमा उपस्थित हुनेछौँ।
ल, म त फटाफट बोल्यो त, ढिलो बोलिराख्ने मान्छे त काट्दैन, छिटो बोल्ने हो नि त, फेरि म त त्यस्तो छ त, भर बोल्ने हो नि त म त फेरि।
ठिक छ, त्यही त। ल
माइन्ड नगर्नुहोस् ल।
ल, आजको लागि यति नै। फेरि पनि हामी नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमा उपस्थित हुनेछौँ।
समयले साथ दिए, कामबाट ट्याक्क मिले अनि त्यस्तो अनुकूल मिले भने चाहिँ फेरि तपाईँसँग भिडियोमा फेरि हामी उपस्थित हुनेछौँ है। तपाईँहरूले नबिर्सिदिनुहोस् भन्दै अब चाहिँ हामी बिदा हुन चाहन्छौँ। ल, बाई।
बाई बाई।
ल, माया गरेँ तपाईँहरूलाई सबैलाई। हाम्रो शेर्पा च्यानलमा त शेर्पा फ्यामिलीमा त यो छ नि त रुल छ नि।
सम्पूर्ण
ल, उडी उडी चुप्पा।
रुल्स बिर्सिनु भएन नि होइन।
ल, बाई बाई है त। ल।
Bye bye.